चाहिँ हेर्दैन म। कसैले I love you भने पनि जिन्दगीको लामो यात्रा सँगै काटौँ, मैले राखे यो चाहना। सम्पूर्ण दर्शकवृन्दहरूले अहिले हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म अनु चौधरीको तर्फबाट सबैले नमस्ते। र हामीसँग अहिले हुनुहुन्छ एकदमै ब्युटिफुल। अगर तुम मिल जाओ ज़माना छोड़ देंगे हम, अगर तुम मिल जाओ।
कतिले चाहिँ भन्नुभएको छ अल्काको भन्दा पनि एकदमै बेस्ट आवाज छ उहाँको। सो अल्का भन्दा नि राम्रो आवाज भनिरहँदा कस्तो लाग्छ?
अल्काको भन्दा नि कसरी बेस्ट हुने? म चाहिँ फिल्महरूमा व्यस्त हुन्थेँ अहिले, सुटिङमा यता दुबई, युएई, कता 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 विदेशतिर बिजी। नजर से नजरिया मिला के मन में मोर हलचल मचा के गइलो तो सजन मन मोर करके मगन। त्यो पनि एकदमै राम्रो कुरा हो होइन, एकदमै राम्रो कुरा हो, सबैजनाले भनिराख्नुपर्छ। तर अनु चौधरी नामले झनै राम्रो होइन।
नमस्कार, म Ram Limbu, the Voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
Hello and namaste everyone, it's me your host Sonia Limbu. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र आजको हाम्रो बसाइमा को हुनुहुन्छ भनेर पक्कै पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। सो उहाँ हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी गायिका अनु चौधरी, जो चाहिँ अहिले एकदमै व्यस्त हुनुहुन्छ। सो उहाँको हालखबरहरू के छ, कस्तो छ, त्यही बुझ्नको लागि हामी उहाँलाई यस प्रोग्राममा निम्त्याएका छौँ। सो उहाँलाई welcome गरौँ। ओके, यहाँलाई स्वागत छ।
Thank you सबैलाई नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै छु, एकदमै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म चाहिँ रेकर्डिङहरूमा पहिलाभन्दा अलि रेकर्डिङ भइरहेछ, राम्रै भइरहेछ भनौँ। अनि यता प्रोग्रामहरूमा
भर्खरै मात्र युएईबाट आउनु भएको छ होइन, कस्तो भयो त त्यहाँको बसाइहरू, कस्तो भयो त्यहाँको प्रोग्रामहरू?
एकदमै राम्रो भयो, एकदमै रमाइलो ठाउँ छ। एकदमै मलाई त उता के अरे पुग्ने बित्तिकै होइन एकदमै देखेँ होइन सबै यस्तो राम्रो कि रमाइलो ठाउँ कि यस्तो राम्रो छ होइन। अब एकदमै रमाइलो भयो, प्रोग्रामहरू पनि एकदमै सबैले इन्जोय गर्नुभयो। मैले पनि गाएँ, नचाएँ, आफू पनि नाचेँ, एकदमै खुसी लाग्यो। जे होस्,
तपाईँको नेपालमा त फ्यानहरू एकदमै धेरै हुनुहुन्छ होइन, बट त्यहाँ चाहिँ कस्तो रहेछ त तपाईँको फ्यानको माहौल चाहिँ कतिको चिन्नु हुँदो रहेछ, कस्तो रहेछ त?
म चाहिँ अब त्यति चाहिँ चिन्दैन होइन, मलाई बोलाउने चाहिँ यहाँ दाईहरू नै हो, थाकास परिवार दाईहरू हुनुहुन्छ, चिन्दैन खासै।
तर
उता बस्ने फ्यान को को छ होइन त्यति चिन्दैन। तर उहाँ चाहिँ मैले गइसकेपछि प्रोग्राम गर्ने बेलामा चाहिँ थाहा भयो, ए एकदमै माया गर्नुहुँदो रहेछ सबैजनाले, एकदमै जे होस् गीतहरू मन पराइदिनु भएको छ सबैले।
त्यहाँ गएर आएपछि पक्कै पनि तपाईँको फ्यान पेजमा लाइक पनि बढ्यो होला होइन?
बढ्यो बढ्यो, स्योर हो।
कतिवटा प्रस्तुतिहरू दिनुभयो त त्यहाँनिर?
मैले चाहिँ 5-6वटा गीत गाएँ। हजुर,
वान नाइटको थियो कि कस्तो थियो प्रोग्राम?
डे प्रोग्राम नै थियो हाम्रो भन्नाले 3 बजीदेखि स्टार्ट भयो 8 बजीसम्म।
ओके, फर्स्टमै हाम्रो दर्शकलाई किन बोर गराउने होइन, सो फर्स्टमै एउटा गीत त जानै पर्यो। सो
कुन गीत गाउने?
तपाईँलाई जुन सजिलो लाग्छ।
हुन्छ, म आफ्नै गीत गाउँछु, नेपाली।
आफ्नै नि यति धेरै गीतहरू निकालिसक्नुभयो, सो अब त अर्को गीतै गाउने उयो नै भएन।
हुन्छ। अलिअलि हँसाउँदै, अलिअलि रिसाउँदै, अलिअलि खुसी हुँदै, अलिअलि सताउँदै, यो मनमा बसिरहने तिमी बदमास, तिमी बदमास। बस।
Thank you so much. अनि के छ त, अस्तिको इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो होइन तपाईँ सिङ्गलै हुनुहुन्छ, सो अब त तपाईँको पक्कै पनि यो यात्रा पनि एकदमै बढ्दछ होइन, एकदमै राम्रो हुँदैछ। सो फ्यानहरू धेरै हुनुहुन्छ होला अनि तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ होला। सो के छ त बदमासहरूको खबर?
मलाई त्यस्तो कुरा मैले अब चाहिँ मेसेजहरूमा मेसेजहरू आउँछ होइन, अब कति आउँछ। म चाहिँ त्यस्तो काम मात्र हेर्छु होइन, त्यस्तो चाहिँ कति कसले के एसएमएस गरिरहेछ त्यो चाहिँ हेर्दैन म। कसैले I love you भने पनि म उत्तिकै ठान्छु कि।
के भन्नुहुन्छ कसैले I love you अब प्रत्यक्ष रूपमा भन्नुभयो भने मेसेन्जरमा नभएर प्रत्यक्ष रूपमा डाइरेक्टली?
होइन, म रिप्लाई प्रत्यक्ष रूपमा हुँदैन त्यस्तो।
ओके, तपाईँ अरू अरू कुन कुन देशहरू घुम्नुभयो?
मैले चाहिँ फर्स्ट नै हो।
UAE first. Okay, अब के छ प्लानहरू बाहिर देशको?
बाहिर चाहिँ अब हुँदैछ बिस्तारै, फेरि पनि हुन्छ कोरिया, युएईमा।
तपाईँको माग त बढ्दो नै छ जस्तो लाग्छ मलाई, सायद तपाईँले टाइम दिन भ्याउनु भएको छैन जस्तो लागिरहेछ, त्यस्तै हो होइन?
होइन, मैले पनि अब आजभोलि अब आफ्नो काममा होइन अलिक बिजी नै छु। मेरो चाहिँ युएईमा चाहिँ फर्स्ट थियो होइन, एकदमै दाइहरूले जे होस् एकदमै माया गरेर बोलाउनु भयो। अब अर्कोचोटि पनि बोलाउनुहुन्छ होला मलाई भन्नुभएको छ।
ओके, नेपालमा प्रोग्रामहरू गर्नु होइन, कन्सर्ट गर्नु र बाहिर गर्नुमा के डिफ्रेन्स के छ स्पेसल?
स्पेसली अब के अरे फरक नै छ भनौँ होइन। मेरो चाहिँ फर्स्ट थियो होइन, त्यही पनि अब फरक नै लाग्यो।
हजुर, एकदमै धमाकेदार भयो होला।
एकदमै एकदमै रमाइलो भयो, सबैले नाचे, सेल्फी लियो सबैले होइन, एकदमै जे होस् रमाइलो भयो।
ओके, पछिल्लो समय तपाईँको गीतहरू धेरै नै आइरहेछ होइन, पुरै कम्पिटिसन टाइपको तपाईँको गीतहरू चाहिँ अर्को अर्को च्यानलबाट, डिफ्रेन्ट डिफ्रेन्ट च्यानलबाट निस्किरहेछ। सो कसरी मेन्टेन गरिराख्नु भएको छ गीतहरू रेकर्डिङमा जान आउन? कतिको व्यस्त त धेरै नै हुनुहुन्छ, बट टाइमलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
टाइमलाई त अब म्यानेज गर्नै पऱ्यो नि होइन। अब मैले एउटा गीत रेकर्डिङ गरेर आएको अहिले भर्खरै, पछि दाइले मलाई फोन गर्नुभएको थियो इन्टरभ्यूको लागि, म चाहिँ ठिक छ भनेर अहिले अनि यो इन्टरभ्यू पछि फेरि अर्को रेकर्डिङ छ मेरो। म्यानेज चाहिँ अब गरिन्छ, प्रोग्रामहरू पनि गइन्छ।
सो अब फेरि नेक्स्ट एउटा सङ राखिदिउँ होइन दर्शकको लागि। मलाई एकदमै मन परेको थारू सङ तपाईँको नजर से नजरिया
ए तपाईँले पनि सुन्नुभएको रहेछ है, thank you so much तपाईँलाई।
एकदमै मन परेको मलाई। सो हजुर हजुर, प्रत्यक्ष रूपमा यहीँ।
हुन्छ। नजर से नजरिया मिला के मन में मोर हलचल मचा के गइलो तो सजन मन मोर करके मगन, गइलो तो गोरी मन मोर करके चोरी, आपन दीवानी बना के नजर से नजरिया मिला के मनुआ मा हलचल मचा के गेल ही तो सजन मन मोर करके मगन, आपन दीवानी बना के।
Thank you so much.
Welcome.
यो गीतले मार्केट एकदमै खायो।
एकदमै सबैले अहिले पनि चलिरहेछ, सबै जे होस् होइन, हाम्रो थारू इन्डस्ट्रीमा एकदमै सबैले माया गरिदिनु भयो यो गीतलाई, एकदमै चलेको गीत हो भनौँ यो गीत चाहिँ।
तपाईँको थारू अब ग्रुप चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन तपाईँको यो क्षेत्रलाई लिएर। सो अहिले चाहिँ के हुँदैछ त, थारू गीतहरू अरू निकाल्ने के छ प्लान?
अरू चाहिँ अब हुँदैछ रेकर्डिङ पनि दिन प्रतिदिन हुँदैछ होइन, रेकर्डिङहरू पनि पहिलाभन्दा जे होस् अहिले चाहिँ एकदमै भएको छ भनौँ। सबैले माया गर्नुभएको छ हाम्रो दर्शकहरूले, सबैले। रेकर्डिङ पनि भइरहेछ।
ओके, के छ त डिफ्रेन्स अहिलेको अनु चौधरी र अब केही वर्ष अगाडिको अनु चौधरीमा के छ डिफ्रेन्स?
डिफ्रेन्स त केही पनि छैन, अब
पक्कै छ, एकदमै व्यस्त हुनुहुन्छ आजभोलि
त्यो त अब के अरे हुन्छ होइन डिफ्रेन्स, अब त्यस्तो के पनि होइन, तर पनि पहिलाभन्दा नि अहिले चाहिँ एकदमै गीतहरू पनि रेकर्डिङ भइरहेको छ र साथै नेपाली गीतहरू पनि निरन्तर भइरहेको छ बिस्तारै।
प्रोग्रामहरूको माग,
थुप्रै गरिसकेँ मैले नेपाली गीतहरू।
फिल्महरूमा नि गर्नु भएको छ।
हजुर हजुर, प्रोग्राम पनि आइरहेको छ, पाइरहेको छु, प्रोग्राम पनि गइरहेको छु।
कस्तो हुँदो रहेछ त अब इस्टाब्लिस सिङ्गर हुँदै हुनुहुन्छ होइन अहिले, अब एकदमै स्ट्रगल फेज त के भनौँ, तपाईँको नाम एकदमै धेरै चर्चामा आइसकेको छ। सो कस्तो लागिरहेछ तपाईँलाई?
अब मलाई त अब खुसी फिल भइहाल्छ नि, अनि तर सबै यो सबै होइन दर्शकहरूको मायाले नै गर्दा हो मैले यहाँसम्म पुगेकी छु। अझै यता केही पनि होइन, अझै धेरै गर्नु छ। मैले पनि आफू सकेसम्म गरिरहेको छु, कोसिस गरिरहेको छु।
I think तपाईँ अहिले टिनेजमै हुनुहुन्छ मेबी होइन?
हजुर।
सो टिनेजमा चाहिँ एकदमै घुम्न इच्छुक होइन, नाच्न गाउन एकदमै धेरै रुचि हुन्छ अरे। तपाईँलाई चाहिँ के के छ त यो एजमा, के के गर्न मन लाग्छ नर्मल्ली गीत गाउन बाहेक?
मलाई चाहिँ पहिला चाहिँ एकदमै मनपर्ने भनेको टिचर होइन, मेरो टिचर बन्ने सपना थियो, अरूलाई पढाउने होइन। अनि अरू जुन तपाईँले गर्दै हुनुहुन्छ नि अहिले अरूको इन्टरभ्यू लिने, त्यो नि मनपर्छ मलाई।
हजुर हजुर, ओके भनिहाल्नुभयो।
मलाई गाउन मनपर्छ।
सो टिचिङ गर्न त अलिक नमिल्ला होइन, बट यो काम गर्न चाहिँ अवश्य मिल्छ होस्ट भन्नुमा।
ओके
So let's try, professionally नभए पनि प्र्याक्टिकल्ली.
ओके, म चाहिँ ट्राई गर्छु है। ओके, सम्पूर्ण दर्शकवृन्दहरूले अहिले हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म अनु चौधरीको तर्फबाट सबैले नमस्ते। र हामीसँग अहिले हुनुहुन्छ एकदमै ब्युटिफुल हाम्रो पाहुना हुनुहुन्छ, तपाईँ देखिसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
Okay, thank you so much.
ल भयो है।
ओके, एकदमै राम्रो गर्नुहुँदो रहेछ। प्रोफेसनल्ली यो लाइनमा लाग्दा पनि तपाईँको फ्युचर चाहिँ ब्राइट नै देख्छु।
होइन होइन, मलाई चाहिँ छैन, तर अब देखेर होइन, जस्तो तपाईँले राख्नु भएको छ नि, देखेर चाहिँ कहिलेकाहीँ इन्ट्रेस्ट लाग्छ होइन, त्यही हो।
हजुर, इन्ट्रेस्ट जाने। हजुर, अरू अरू के छ त इन्ट्रेस्टहरू? लाइक टिचर त भनिहाल्नुभयो, सो पढाउनु त मिल्दैन। अरू अरू नाच्न कतिको इन्ट्रेस्ट?
नाच्न चाहिँ इन्ट्रेस्ट छ, फुल्ली त छैन तर हाफ हाफ। तर मलाई किन पो होइन नाच्दाखेरि एकदमै लाज लाग्छ, त्यही भएर।
बानी होला नि त पछि पछि त होइन?
होइन, मलाई नाच्न भनेको एकदमै लाज लाग्छ क्या, अनि त्यही भएर नाच्न नाच्छु म,
सिङ्गरहरूले त प्रायः अब स्टेजमा जाँदा पक्कै पनि त्यो बारुली कम्मर त मर्काउनै पर्यो।
थोरै थोरै नाचिन्छ, थोरै थोरै। अब यसो अडियन्सहरूलाई नचाउनलाई होइन, अलि गर्नलाई अलि गर्नु पऱ्यो नि डान्ससँगै गीत।
अब त पक्कै पनि दर्शकहरूलाई। हजुर, ओके, पहिला जब तपाईँ चाहिँ स्टार्टिङ फेजमा हुनुहुन्थ्यो त्यो टाइममा कन्सर्ट गरिरहँदा र अहिले गर्दा कति डिफ्रेन्स छ? पहिला कतिको गाह्रो लाग्थ्यो, लाजहरू कतिको लाग्ने गर्थ्यो?
स्टेजमा गाउँदाखेरि अब पहिला फर्स्ट फर्स्टमा चाहिँ अब स्टेजमा गएर के बोल्ने होइन, कसरी बोल्ने, कसरी के गर्ने के पनि थाहा थिएन, त्यत्तिकै गाउने, गएर सिधा नमस्ते भन्ने गाउने।
हजुर,
र बिस्तारै अहिले चाहिँ सबै कुरा सिकिरहेको छु र सिकेँ मैले सबै कुराहरू। अनि अब चाहिँ हुँदैन त्यस्तो डर लाग्दैन।
अब एकदमै कन्फिडेन्ट साथ।
अब फुल्ली त छैन, तर पनि अहिले पनि सिकिरहेको छु कसरी बोल्ने भनेर। तर के अरे भन्छु जे आउँछ होइन त्यही।
ओके, अरू तपाईँलाई के के रुचि छन्? लाइक घुम्नमा कतिको रुचि छ?
घुम्नमा चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्दैन घुम्न।
कतिको घुम्नु भएको छ इन्ट्रेस्ट नभए पनि, लाइक फ्यामिलीसँग घुम्नुपर्छ?
खासै धेरै त इन्ट्रेस्ट लाग्दैन होइन, तर चाहिँ घुम्छु। अब यताउति प्रोग्रामहरूमा हो नि, यताउति प्रोग्राम भइरहेको छ होइन, यता चितवनतिर, रौतहटतिर, के अरे मोरङ, सप्तरी, विराटनगरतिर गइरहेको छु।
अब तपाईँ त कामैले पनि धेरै घुम्नुहुन्छ होइन? नेपालमा प्रोग्राममा हिँड्नु भएको छ धेरै ठाउँ, सो तपाईँलाई एकदमै राम्रो लागेको कुनै ठाउँ छ नेपालको?
मलाई चाहिँ राम्रो लागेको ठाउँ चाहिँ सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ नि।
सबै। ओके, धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै धेरै भाषाहरू पनि सुन्नुभयो होला त्यहाँको रीतिरिवाजहरू। सो
फरक छ सबै हाम्रो अब यता मोरङ, सप्तरी, सुनसरीतिर पनि चौधरीहरूको उता ल्याङ्ग्वेज फरक हुन्छ होइन, अनि उहाँको कल्चरल ड्रेस पनि फरक हुन्छ।
हजुर,
हाम्रो पश्चिमको हाम्रो बेग्लै हुन्छ भाषा, चितवनको फरक र उतातिरको फरक, सबै फरक फरक छ।
तपाईँलाई नर्मली सोध्नु पर्दा होइन, नेपाली भाषा कुन कुन भाषा चाहिँ तपाईँलाई आउँछ?
नेपाली चाहिँ मलाई कुनै पनि आउँदैन, यही आउँछ जुन बोलिरहेको छु नि, के हो यो?
नेपाली लाइक नेपालीभित्र पर्ने हुन्छ नि थारू, तामाङहरू, लाइक थारू त अभियसली आइहाल्छ होइन, तामाङ, शेर्पाहरू अलिअलि।
मैले सुनेकै छैन, सुनेकै छैन के लिम्बूहरू के भन्छ, सेवारो भन्छ।
हजुर हजुर।
मलाई सेवारो भन्न मात्रै आउँछ।
ओहो, thank you so much. कसरी हो यो चाहिँ, सङ्गतले हो कि?
सङ्गीतले नै हो। हाम्रो दाईहरू, उत्तम दाईहरू हुनुहुन्छ, तारा दाईहरू हुनुहुन्छ, सुनिरहेको छु प्रायः जसो सेवारो के के होइन, त्यहीबाट सिकेको मैले।
ओके, तारालाई याद गर्नुभयो। सो उहाँसँग पनि पछिल्लो समय धेरै गीतहरू आइरहेका छन् होइन? सो उहाँलाई पनि सम्झिँदै एउटा गीत।
एकदमै म चाहिँ उहाँलाई एकदमै सम्झिन चाहन्छु, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो उत्तम दाईलाई र तारा प्रकाश लिम्बू दाईलाई, किनकि फर्स्टमा उहाँहरूले नै हो मलाई नेपाली गीतमा अवसर दिने होइन, अहिले पनि भइरहेको छ एकदमै।
सो एउटा गीत उहाँसँगै गाउनुभएको फिल्मी सङ।
हुन्छ। अनि मैले चाहिँ फिल्मी सङ चाहिँ के अरे सम्हालिन्छ कहिले मन अनि आरुसी मुभीमा मैले गाएको छु, तर दिपक लिम्बू दाईसँग गाएको छु,
एकदमै चलेको छ त्यो गाना पनि।
तारा दाईसँग नै छ।
ओके, गाइदिनुहोस्।
मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो, छातीभरि तिम्रै नाम खोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो।
Thank you. तपाईँ फिल्ममा गीतहरू त धेरै गाइसक्नुभयो, सो मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभीहरू हेरिन्छ टाइम टाइममा।
इन्ट्रेस्ट चाहिँ कति लाग्छ लाइक मुभी?
मैले चाहिँ खास मैले चाहिँ साउथ मुभी हेर्छु होइन, नेपाली पनि हेर्छु।
भनेपछि रिसेन्टली एउटा पब्लिस भएको छ डियर कमरेड, हेर्नु भएको छ?
छैन, हेरेको छैन।
एकदमै भाइरल भइरहेछ एकदमै।
1-2 महिना भइरहेछ मैले चाहिँ फिल्म चाहिँ नहेरेको।
ए ओके, अभियसली हेर्नुहुन्छ होला त्यो मुभी, एकदमै अहिले चलिरहेको छ होइन, युट्युबमा नि ट्रेन्डिङमै आइरहेछ। सो तपाईँ साउथ इन्डियन ल्याङ्ग्वेज बुझ्नुहुन्छ कि डबिङ गरेको हिन्दीमा चाहिँ?
बुझ्छु बुझ्छु, साउथ मुभी बुझ्छु म फिल्मको।
ओके, तपाईँले अघि हाम्रो क्यामेरा अफ हुँदा भन्नुभएको थियो तपाईँलाई चाहिँ हिन्दी ल्याङ्ग्वेज एकदमै मनपर्छ भनेर। सो इन्डियन भाषामा थोरै ओपनिङ गरिदिनुहोस् न,
मलाई चाहिँ हिन्दी ल्याङ्ग्वेज एकदमै मनपर्छ होइन, बोल्न चाहिँ
या तपाईँको परिचय दिँदा पनि भयो इन्डियन ल्याङ्ग्वेजमा।
मलाई चाहिँ आउँदैन होइन, तर पनि एकदमै मनपर्छ मलाई, थोरै थोरै आउँछ।
ओके, तपाईँको परिचय दिनुहोस् हिन्दीमा।
सबको नमस्कार, आप ये देख रही हैं नमस्ते टाइम्स। जो देख रही हैं मैं आप लोगों के लिए एक कुछ अच्छा सा हिंदी गीत गाना चाहती हूँ
ओके,
क्योंकि मुझे हिंदी गीत
पसन्द।
एकदमै पसंद है।
नाइस।
मैं एक गीत आप लोगों के लिए गाना चाहती हूँ।
ओके, सो कसको गाउनुहुन्छ?
म चाहिँ श्रेया घोषालको गीत गाउँछु, उहाँको पनि मलाई एकदमै मनपर्छ गीत। ज़माना छोड़ देंगे हम तुम्हें पाकर, ज़माने भर से रिश्ता तोड़ देंगे हम, अगर तुम मिल जाओ ज़माना छोड़ देंगे हम।
वाउ, म त एकदमै लाइक मोबाइलमा मैले प्ले गरेर सुनिरहेको जस्तो फिल गरेँ।
ए, thank you so much.
Okay, जसको पनि तपाईँ चाहिँ ठ्याक्कै एकदमै मिल्ने गरी गीतहरू गाउनुहुन्छ, बट इन्डियामा चाहिँ अल्कासँग एकदमै तपाईँलाई कम्पेयर गर्नुहुन्छ, सो एकदमै डिटो हुनुहुन्छ भन्नुहुन्छ। सो त्यसो भनिरहँदा कस्तो लाग्छ?
जे होस् एकदमै खुसी लाग्छ मलाई उहाँसँग चाहिँ कम्पेयर गर्दा होइन, किनकि उहाँ चाहिँ एकदमै अब बलिउडको सुपरस्टार सिङ्गरसँग नाम जोडिँदा होइन खुसीको कुरा हो होइन, मलाई खुसी लाग्छ।
सो तपाईँ चाहिँ अहिले नर्मली मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने, तपाईँको अडियन्स, तपाईँको फ्यानहरू जति पनि हुनुहुन्छ, के भन्नुहुन्छ भने ठ्याक्कै इन्डियन गायक गायिका अल्का जस्तै गाउनुहुन्छ, नेपालमा पनि अल्का भेटिन् भनेर कतिले भन्नुभएको छ। सो यो विषयमा के भन्नुहुन्छ?
जे होस् एकदमै खुसी लाग्छ होइन, गीतहरूमा कमेन्ट गर्नुहुन्छ, सम्पूर्णलाई एकदमै माया गर्नुभएको छ, त्यो मायाले नै गर्दा हो होइन, सबैले माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद। र मलाई खुसी लाग्छ अल्कासँग, अल्का याग्निक उहाँसँग नाम जोडिँदा होइन, मलाई एक प्रकारको खुसी नै लाग्छ।
कतिले चाहिँ भन्नुभएको छ अल्काको भन्दा पनि एकदमै बेस्ट आवाज छ उहाँको, सो अल्का भन्दा नि राम्रो आवाज भनिरहँदा कस्तो लाग्छ?
अल्काको भन्दा नि कसरी बेस्ट हुने, खुसी लाग्छ एकदमै।
त्यो सायद फ्यानको माया पनि हो होइन।
त्यही त फ्यानहरूको माया नै हो। जे हो सबैले राम्रै कमेन्ट गर्नुभएको छ, सबैले धन्यवाद धेरै धेरै।
अनि अब कतिपय फ्यानहरू चाहिँ यस्तो पनि भन्नुहुन्छ तपाईँलाई चाहिँ अनु चौधरीको टाइटल, मतलब तपाईँ अनु चौधरी हुनुहुन्छ होइन, तर त्यो एउटा इन्टरभ्यूमा चाहिँ यस्तो टाइटल थियो कि नेपालमा चाहिँ अल्का भेटिन् भनेर। सो त्यहाँ चाहिँ के कमेन्ट गर्नुभएको थियो भने अनुले चाहिँ आफ्नै पहिचान आफ्नै इन्ट्रोड्युस दिएको राम्रो, सो कसैको नाम या टाइटल राख्नुभन्दा आफ्नै पहिचान बनाउनु राम्रो, त्यो कमेन्टलाई चाहिँ के भन्नुहुन्छ?
त्यो पनि एकदमै राम्रो कुरा हो होइन, एकदमै राम्रो कुरा हो। सबैजनाले भनिराख्नुपर्छ, तर अनु चौधरी नामले झनै राम्रो होइन, तर सबैको मायाले नै गर्दा हो। जे कमेन्ट गर्नुभएको छ सबैले राम्रै कमेन्ट गर्नुभएको छ, म दुइटैमा खुसी छु।
ओके, तपाईँको परिचय भनेपछि दुईवटा।
होइन, अनु चौधरी।
ओके, अनि फ्यामिली चाहिँ के छ त खबर फ्यामिलीको? अहिले
अहिले ठिक छ एकदमै।
घरतिर जानुभएको छ कि छैन?
छैन, अहिले चाहिँ 2-3 महिना भइसक्यो गएको छैन, अब चाहिँ एक हप्तापछि जान्छु।
तपाईँ साङ्गीतिक यात्रामा लाग्नुभएको, मतलब साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ 3-4 वर्ष भइसक्यो होइन। सो कैलालीकी चेली कैलालीको धनगढीमा फर्स्टमा गीतहरू रेकर्ड गर्नुभयो होइन, अनि काठमाडौँमा आउनुभयो। सो काठमाडौँ र कैलालीको रेकर्डिङ स्टुडियोमा के फरक छ? पाउनुभयो।
अब फरक त भइहाल्छ नि होइन, उतातिर अब त्यहाँको भन्दा यहाँ क्वालिटी झनै राम्रो होइन, फरक छ एकदमै।
ओके, त्यतिखेरको स्ट्रगल र अहिलेको स्ट्रगलमा नि धेरै फरक होला, के के छन् त?
एकदमै फरक छ होइन, पहिलाको भन्दा अहिले चाहिँ एकदमै राम्रो छ। जे होस् पहिला चाहिँ कम कमै हुन्थ्यो होइन, नेपाली पनि अनि थारू पनि कमै हुन्थ्यो रेकर्डिङहरू, र अहिले चाहिँ आउँछ होइन, मेरो गीत गाइदिनु भनेर डिमान्डहरू धेरै आउँछ अहिले चाहिँ।
भनेपछि अहिले एकदमै ह्याप्पी हुनुहुन्छ पहिलाको पिरियडदेखि लिएर।
एकदमै खुसी छु।
ओके, अलिकति रमाइलो प्रसङ्गतिर जाउँ होइन। म तपाईँलाई केही व्यक्तिहरूको नाम दिनेछु अनि तपाईँ चाहिँ उहाँहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोध्नेछु। ओके, फर्स्टमा चाहिँ अब अहिले त तपाईँ एकदमै चर्चित हुनुहुन्छ, सो तपाईँलाई मनपर्ने मोडल चाहिँ तपाईँले एलिसा राई भन्नुभएको थियो, सो उहाँ हुनुभएको भए अहिले के गर्नुहुन्थ्यो?
ओके, म चाहिँ एलिसा राई भएको भए अहिले चाहिँ यहाँ हुन्थेन, सायद सुटिङमै हुन्थेँ, बिजी होइन, अफरहरू आइरहेको थियो सायद होइन, सुटिङको, मोडलको, हिरोइनको, त्यही हो।
ओके, हामी अन्तिम अन्तिममा पनि छौँ होइन, एकदमै व्यस्त हुनुहुन्छ, रेकर्डिङको टाइम पनि भइसक्यो भन्नुभयो, एकदमै आतिँदै हुनुहुन्छ। सो अहिले सामाजिक सञ्जाल फेसबुक कतिको युज गर्दै हुनुहुन्छ?
फेसबुक चाहिँ धेरै त चलाउँदैन,
रिक्वेस्टहरू कतिको आइरहेछ, म्यासेजहरू कतिको रिप्लाई गर्न पाइराख्नु भएको छ,
मेसेन्जर चाहिँ चलाउँछु होइन, मेसेज थुप्रै आउँछ होइन, अब कसको मेसेज हेर्ने कसको के गर्ने होइन, कहिलेकाहीँ दिक्कै लाग्छ, अनि त्यही पनि हेर्छु, सबैको मेसेज हेर्छु,
रिप्लाई चाहिँ कतिको गर्नुहुन्छ?
रिप्लाई पनि गर्छु।
अनि कतिपय फ्यानहरू त पक्कै पनि रिसाउनुहुन्छ होला तपाईँले रेस्पोन्स नदिनु भयो।
हुन्छ हुन्छ, अब के अरे रिक्वेस्ट पनि थुप्रै आउँछ, धेरै आउँछ होइन, हुन्छ अनु चाहिँ किन एक्सेप्ट नगर्ने यस्तो यस्तो भन्नुहुन्छ।
सो त्यो फ्यानहरूको लागि चाहिँ के म्यासेज गर्नुहुन्छ यहाँबाट, थोरै के भन्नुहुन्छ उहाँलाई? सरी भन्नुहुन्छ या के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब अलिकति आफ्नै कामको व्यस्तताले गर्दा होइन मैले दिन नसकेको हजुरलाई रिप्लाई होइन, त्यसको लागि म माफी चाहन्छु, अहिले त्यही भन्न चाहन्छु।
ओके, हामी अन्तिममा छौँ। सो अन्तिममा यति मिठो आवाजको धनी गायिका अनुले गीत गाउनु भएन भने पक्कै पनि तपाईँको फ्यानहरू एकदम दुखी हुनुहोला। सो जाँदा जाँदै एउटा गीत तपाईँलाई मनपर्ने कुनै, तपाईँकै भए पनि हुन्छ या अलावा।
हुन्छ, म एउटा अर्को गीत गाउन चाहन्छु, तारा प्रकाश लिम्बू दाईको र मेरो भोकलमा रहेको, एकदमै मन पराइदिनु भएको छ सबैले। दुःखसँग सुख भरी खुसी सारा सँगै साटौँ, जिन्दगीको लामो यात्रा सँगै काटौँ, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै। बस यति नै।
Okay, thank you so much.
Thank you.
अबको प्लानहरू चाहिँ के छ त तपाईँको? अब आगामी दिनको प्लानहरू के छ रेकर्डिङ बाहेक?
अरू केही पनि छैन। अब चाहिँ आगामी दिनहरूको चाहिँ मैले क्लासहरू पनि लिइरहेको छु होइन, अझै रेकर्डिङ गर्ने, अझै अलि राम्रो सिङ्गर बन्ने इच्छा छ।
ओके, सो अन्तिममा छौँ, अन्तिममा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अहिले हेर्दै बस्नुभएको सम्पूर्ण मेरो प्यारो प्यारो दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, हजुरहरूले एकदमै मलाई माया गरिदिनु भएको छ र मलाई एकदमै मेरो सबै गीतहरू मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. र आगामी दिनमा र आइराखेको जुन नेपाली चौधरी सबै सङ्घहरू मन पराइदिनु होला, यही भन्न चाहन्छु।
Okay, thank you so much. हामीलाई एकदमै व्यस्त हुँदा पनि टाइम दिनुभयो होइन। सो तपाईँको साङ्गीतिक यात्रा एकदमै सफल रहोस्, योभन्दा अझ अझ चर्चा कमाउँदै जानु होला। Best of luck.
Thank you so much.